जय मसीह तथा नमस्ते। हाम्रो बीचमा फेरि पनि बिशप धनुषेलाई हामीले यस समय तपाईहरुको बीचमा JMC टिभीमा चङ्गाईको वचन अनि प्रार्थनाको लागि तपाईहरुको बीचमा यहाँ हामीले अनुरोध गरेका छौँ। जय मसीह बिशप सर।
जय मसीह तथा नमस्ते हाम्रा दर्शक महानुभावहरू। आज म तपाईँहरूको बिचमा चङ्गाई सम्बन्धीको वचन लिएर उपस्थित भइरहेको छु। म आज तपाईँहरूको बिचबाट मर्कुस 1:29 देखि 34 सम्म भन्न गइरहेको छु र यहाँ यस्तो लेखिएको छ। अब उहाँ तुरुन्तै सभाघरबाट निस्केर याकुब र यूहन्नाको साथमा सिमोन र याद्रासको घरमा पस्नुभयो। सिमोनको सासू ज्वरोले थला परेकी थिइन्। तिनीहरूले झट्टै उहाँलाई तिनको विषयमा भनिन्। उहाँले नजिक आएर तिनको हात समाते तिनलाई उठाउनुभयो र ज्वरोले तिनलाई छोडिहाल्यो। अनि तिनीले उहाँहरूको सेवा गरिन्। त्यही साँझ घाम डुबेपछि मानिसहरू उहाँका बिरामीहरू र भूत लागेका धेरैजना जम्मा ल्याए। सारा संसार नै घरको ढोकामा जम्मा भएको थियो। अनेक किसिमको रोगले ग्रसित भएका धेरै बिरामीलाई उहाँले निको पार्नुभयो र धेरै भूतहरूलाई निकाल्नुभयो र भूतहरूले उहाँलाई चिनेको हुनाले उहाँले तिनीहरूलाई बोल्न दिनु भएन। अनि म तपाईँहरूको बिचमा यो वचनले के भनेको भनेर बुझाउन गइरहेको छु। यहाँ यस्तो लेखिएको छ, अब उहाँ तुरुन्तै सभाघरबाट निस्केर याकुब र यूहन्नाको साथमा सिमोन र यद्रासको घरमा पस्नुभयो। अब परमेश्वर तुरुन्तै सभाघरबाट निस्केर याकुब, यूहन्ना, सिमोन र याद्रासको घरमा पस्नुभयो। तब सिमोनको सासूलाई ज्वरोले थलेर पस्रिरहेको देख्नुभयो। तब परमेश्वरले अनि सिमोनले उसलाई परमेश्वरलाई भने के परमेश्वर बुवा, मेरो सासू ज्वरोले थलाएर पस्रिरहेको छ, तपाईँले उहाँलाई प्रार्थना गरिदिनुहोस् भनेर भनिन्। अनि उहाँ नजिकै आएर तिनको हात समाती तिनलाई उठाउनु भयो र ज्वरोले तिनलाई छोड्यो। अनि तिनले उहाँको सेवा गरिन्। उहाँले नजिकै आएर, परमेश्वरले नजिकै आएर त्यो सिमोनको सासूको हात समात्नुभयो र उठाउनुभयो। अनि ज्वरोले तिनलाई छोडिहाल्यो। जति डिग्रीको ज्वरो आएको थियो त्यसलाई छोडिहाल्यो। अनि परमेश्वरको दास सिमोनको सासू उठिन् र परमेश्वरको सेवा गरिन्। जसरी हामीले पनि पाहुना आएको बेला पानी चिया दिएर सहयोग गर्छौँ, त्यसरी पनि सिमोनको सासूले परमेश्वरलाई पानी दिएर खाजा खुवाएर सेवा गरे। त्यही साथ घाम डुबेपछि मानिसहरू उहाँका बिरामीहरू र भूत लागेका धेरैजना लमाए। अनि त्यही साथ जब घाम डुब्थ्यो तब मानिसहरूले धेरै रोगले ग्रसित भएका मानिसहरूलाई परमेश्वरकोमा ल्याउनु भयो एउटा मण्डलीमा। अनि परमेश्वरले वचनद्वारा वचन पढेर भूतहरूलाई निकाल्नु भयो र जति बिरामी परमेश्वरको लागि चङ्गाई हुन आएका थिए, न्याय हुन आएका थिए, तब तिनीहरूलाई रोगले छोडिहाल्यो। सारा संसार नि घरको ढोकामा जम्मा भएको थियो। अनि सारा हाम्रो देश, सारा उहिलेको देशमा जम्मा भएको को ढोका थियो। त्यहाँ एउटा मानिस पनि बस्ने ठाउँ थिएन। अनेक किसिमको रोगले ग्रसित भएका धेरै बिरामीहरूलाई उहाँले निको पार्नुभयो र धेरै भूतहरू निकाल्नुभयो र भूतहरू उहाँलाई चिनेका हुनाले उहाँले तिनीहरूलाई बोल्न दिनु भएन। अनेक किसिमका रोगका मानिसहरू आएका थिए। अनि परमेश्वरले तिनीहरूलाई वचनद्वारा निको पार्नुभयो र भूतहरूले परमेश्वरलाई चिनेको कारण अनि परमेश्वरले पनि दुष्टहरूलाई बोल्न दिनु भएन। हुन्छ, म तपाईँलाई यो वचनलाई अन्तिम राख्न गइरहेको छु। प्लिज जय मसीह। म तपाईँहरूको बिचमा त्यो मर्कुसबाट पनि अनि याकुबबाट पनि लिएर उपस्थित भइरहेको छु। याकुब तपाईँले 5 पढाएर हेर्न सक्नुहुन्छ। याकुब 5:13 देखि 15 सम्म यहाँ यस्तो लेखिएको छ, केही तिमीहरू कसैले कष्ट भोगिरहेछ, त्यसले प्रार्थना गरोस्। केही कोही आनन्दित छ, त्यसले प्रशंसाको भजन गाओस्। के तिमीहरूमध्ये कोही बिरामी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्। तिनीहरूले परमप्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून् र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउँछ र परमप्रभुले त्यसलाई निको पार्नुहुनेछ र यदि त्यसले पाप गरेको छ भने त्यसको पाप क्षमा हुन्छ। यहाँ म तपाईँहरूको बिचमा यसले के भनेको भनेर बुझाउन गइरहेको छु। के तिमीहरू कसैले कष्ट भोगिरहेछ, त्यसले प्रार्थना गरोस्। केही कोही आनन्दित छ, त्यसले प्रशंसाको भजन गाओस्। केही तपाईँहरूलाई केही कष्ट छ भने तपाईँहरू प्रार्थना गर्नुहोस्, परमेश्वरमा रोएर प्रार्थना गर्नुहोस्, रोएर प्रार्थना गर्नुहोस्। केही कोही आनन्दित छ, त्यसले प्रशंसाको भजन गाओस्। केही त कोही आनन्दित छ, केही कोही आनन्दित छ, कुनै कष्ट दुःखले भरिएको छैन, त्यसले परमेश्वरको प्रशंसा गरोस्, परमेश्वरको स्तुति गरोस्, परमेश्वरको प्रार्थना गरोस्, परमेश्वरको सुसमाचार फैलाओस्। के तिमीहरूमध्ये कोही बिरामी छ? त्यसले मण्डलीको एल्डरलाई बोलाओस्। तिनीहरूले परमप्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून्। केही तपाईँको कोही छिमेकी, तपाईँको कोही आफन्त बिरामी छ भने तपाईँहरूले पास्टरको, तपाईँहरू जुन चर्च जानुहुन्छ त्यसको पास्टरलाई बोलाउनुहोस् कि एल्डरलाई बोलाउनुहोस् र प्रार्थना गर्न लाउनुहोस्। अनि पास्टरले तेलले अभिषेक गरेर परमेश्वरको स्तुति हुनलाई तेलले प्रार्थना गरिदिन्छ, तेलले अभिषेक गरेर प्रार्थना गरिदिन्छ, प्रार्थना गरिदिन्छ र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउँछ र परमप्रभुले त्यसलाई निको पार्नुहुन्छ। र यदि त्यसले पाप गरेको छ भने त्यसको पाप क्षमा हुन्छ। केही अब तपाईँहरू विश्वास राख्नुहोस् कि मेरो वचनले पनि तपाईँलाई चङ्गाई पुग्नुहुन्छ। विश्वासको प्रार्थनाले तपाईँहरूलाई निको पार्नेछ। तपाईँहरू विश्वासको प्रार्थना गर्नुहोस् र परमप्रभुले त्यसलाई निको पार्नुहुन्छ र यदि त्यसले पाप गरेको छ भने त्यसको पाप क्षमा हुन्छ। परमप्रभुले त्यसलाई जति रोगले भरिएको छ त्यो रोगलाई क्षमा गरिदिनुहुन्छ, क्षमा गरिदिनुहुन्छ, क्षमा गरिदिनुहुन्छ। र यदि त्यसको पाप छ भने त्यसको पाप क्षमा हुन्छ, क्षमा हुन्छ। अनि म तपाईँहरूको बिचमा यहाँबाट छुट्टिनुभन्दा अगाडि म तपाईँहरूको बिचमा प्रार्थना गरेर छुट्टिन चाहन्छु। तपाईँहरू आफ्नो हात उचालेर परमेश्वरको सेवा गर्नुहोस् र म प्रार्थना गरिदिन्छु यहाँबाट। तपाईँहरू पनि जति रोगले टाउको दुखेको छ, ज्वरो आएको छ, खुट्टा दुखेको छ, पेट दुखेको छ, हात नचल्ने भएको छ, अनि अहिले भाइरसले गर्दा विभिन्न मानिसहरूलाई त्रास फैलिएको छ, तपाईँहरू प्रार्थना गर्नुहोस् कि यो हुन सकोस् भनेर आउनुहोस् प्रार्थना गर्नेछु। हे स्वर्गमा विराजमान हुनुहुने पिता परमेश्वर, म तपाईँलाई बिन्ती अनुरोध गर्छु परमेश्वर, यो भाइरस फैलेको छ परमेश्वर, यो भाइरसको औषधि छिटोभन्दा छिटो पत्ता लागेको होस् परमेश्वर, म तपाईँलाई बिन्ती अनुरोध गर्छु। यस ग्रहमा बस्नुहुने महान पिता, कसैलाई ज्वरो आउने, कसैलाई रुगाखोकी लाग्ने, कसैलाई टाउको दुख्ने, कसैलाई खुट्टा दुख्ने, कसैलाई पेट दुख्ने रोग लागेको छ परमेश्वर, यो रोगलाई परमेश्वर तिनीहरूलाई जो जो मान्छेले यो JMC टिभीलाई हेरेका छन् परमेश्वर, यो जुन जुन रोग छ परमेश्वर भाइ, यो रोगलाई हटाइदिनुहोस् पिता परमेश्वर, म तपाईँलाई बिन्ती अनुरोध गर्छु। हे स्वर्गमा विराजमान हुनुहुने पिता परमेश्वर, यो खुट्टा दुख्ने, टाउको दुख्ने परमेश्वर रोगलाई यो निको पारिदिनुहोस् भन्ने म तपाईँलाई बिन्ती अनुरोध गर्दछु येशू प्रभुको नाउँमा, आमेन। हस्त म तपाईँको बिचबाट छुट्टिन चाहन्छु। प्लिज यो JMC टिभीलाई लाइक, सब्सक्राइब र सेयर गर्नुहोस् र सेयर र मेरो भिडियो देशभरि पुर्याउन विनम्र अनुरोध गर्छु। हस्त तपाईँहरूलाई जय मसीह।